गाली भन्दा पनि अशोक हामीभन्दा धेरै बाठा र इन्टेलिजेन्ट छन् क्या वास्तवमा। अशोक साँच्चै भन्ने भने अलिकति लार्जर सोच्ने मान्छे हो होइन। फ्युचरमा म यो बन्छु, फ्युचरमा यो गर्छु, किनभने आउने दिनहरूमा उसको प्रगतिहरू, उसले गर्ने बिहेभहरू हामी देख्दै जान्छौँ। यो हाम्रो फ्यामिलीको, घरको, बच्चाको, आफ्नो परिवारको कुरा हो। सम्पूर्ण मिडियालाई नमस्ते।
दाइ, आज कमेडी दरबार सिजन 3 को अनाउन्समेन्टमा हजुरलाई देखेँ कि तपाईँ पनि यो सोमा केही त छैन नि तपाईँको भूमिका?
सबैभन्दा ठुलो दोस्रो भूमिका मेरै त छ नि, इन एसोसिएसनमा छौँ हामी होइन। यो टाइटल पहिलो भूमिका अनि इन एसोसिएसन चाहिँ दोस्रो भूमिका।
कस्तो लाग्छ, कतिको हेर्नुहुन्छ कमेडी दरबार?
यो त मेरो आफ्नै सो, मैले नै डिरेक्ट गरेँ जस्तो, मेरै साथीभाइहरू भए जस्तो लाग्छ। किनभने अब सबै साथीभाइ पनि हुनुहुन्छ, त्यति मात्रै भएर होइन, यो सो नै अर्ग्यानिक छ कि, कन्सेप्ट नयाँ छ अनि इन्गेजमेन्ट राम्रो छ होइन। त्यो तपाईँलाई पनि त छ नि, छैन भन्नु त?
कतिको तपाईँ चाहिँ अरूलाई हँसाउनुहुन्छ जस्तो हुन्छ नि?
म आफू चाहिँ धेरै हाँस्छु, अर्कालाई चाहिँ हँसाउन सक्छु सक्दिनँ त्यति थाहा छैन, बट हँसाउने कोसिस गर्छु विथ my कर्मा। राम्रो केही काम गरौँ, कसैलाई राम्रो तेल दिउँ, उसको झरेको कपाल सर्र आओस्, ऊ हाँसोस्, खुसी होस्, इनर्जी आओस्, उसलाई सर्भिस दिन चाहन्छु।
कसैले कपाल बढ्यो भने पनि तपाईँलाई खुसी लाग्छ?
मलाई कपाल झऱ्यो भन्यो भने दुःख लाग्छ, अनि त्यसमा काम गरेर त्यसको कपाल उमार्न पाउँदा बहुत खुसी लाग्छ।
दाइ?
यो चाहिँ मेरो मेन कर्म जस्तो लाग्छ।
दाइले आफ्नो धेरै प्रमोसन गरिसक्नु भएको छ। दाइ, अब नि फिल्ममा अब अर्को फिल्म बन्छ कि बन्दैन, के छ, मन बिनाको धन 2 बन्ने कुरा भइरहेको थियो।
बन्छ, मन बिनाको धन 2 पनि बन्छ, बाआमा पनि हाम्रो बिचमा छ। अब यो फिल्डमा हामी छिरिसकेपछि विशेष गरेर टङ्कको एक्सपर्टिज भयो यो होइन, मैले त्यो साथ दिने हो। अनि मभन्दा पनि दाजुभाइ, हाम्रो फ्यामिली सबैले मिलेर केही राम्रै काम गरौँ न भन्ने हिसाबले त्यो काम त हामी गरि नै रहन्छौँ।
त्यो फिल्ममा फेरि हामीले अशोकजीलाई देख्न पाउँछौँ कि पाउँदैनौँ?
पाउँछौँ, हामी सबैलाई देख्न पाउँछौँ, सबैले हामी टिममै काम गर्छौँ।
यति बेला अशोकजी चाहिँ निता दिदीले निर्देशन गर्न लागेको फिल्म पार्वतीको छायाङ्कनमा गइसक्नु भएको छ होइन, कति खुसी लाग्छ अब हुन्छ नि अशोकजीले चाहिँ मन बिनाको धन गरिसकेपछि उहाँले फिल्मको अफर पाउनुभयो अर्को पनि।
यो त एकदमै राम्रो लाग्छ होइन, आफ्नो बच्चाले आफ्नो चाहिँ राम्रो काम गर्दै जाँदा अरूले एप्रिसिएट गर्दाखेरि र यसरी अपर्च्युनिटी दिँदाखेरि खुसी लाग्छ। र म यहाँबाट सबैलाई भन्न चाहन्छु, अशोकलाई गीत गाउन पनि उसको जुन कला छ त्यसमा पनि सपोर्ट गरिदिनु होला। अशोक एकदमै राम्रो कलाकार छन्, त्यसमा पनि सपोर्ट गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला एउटा अशोक बाबुलाई चाहिँ सबैजनाले।
जब अशोक घर छोडेर गएपछि तपाईँलाई चाहिँ पर्सनली गाली आयो कि आएन? किनभने टङ्क बुढाथोकी दाईलाई चाहिँ एकदमै धेरै गाली आइरहेको थियो।
होइन, अब यहाँनिर त हामी कमेडी दरबारको कुरामा छौँ, विशेष गरेर फेरि विकीजीहरूकै अथवा कमेडीकै हामीलाई कभरेज गरौँ। तपाईँ पनि तपाईँको प्रश्न ठिक छ होइन। यसमा चाहिँ गाली भन्दा पनि यो अशोक गयो भन्ने कुरै होइन होइन, एउटा हाम्रो घराइसी सल्लाहै हो। त्यो सल्लाह अनुसार नै भएको भएर कति कति जसले हामीलाई माया गर्ने दर्शकहरूलाई त्यस्तो लागेको मात्रै हो, त्यो पनि हामीलाई माया नै हो होइन। अब कमेडी दरबारमा चाहिँ विशेष के छ भन्नुहुन्छ भने होइन, अशोक पनि एकदमै राम्रो कमेडी गर्छन् होइन, अनि हो राम्रो कमेडी गर्छन्, हो अशोकले पनि राम्रो कमेडी गर्छन्।
थाहा थिएन है दाइ हामीलाई। अशोकले
र विशेष गरेर चाहिँ कमेडी दरबार टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सिजन 3 आइरहेछ, सिजन 1 र 2 जस्तै यसले पनि दर्शकको मन जितोस्, मन जितोस् मात्रै होइन, अझै त्योभन्दा माथि पुगोस् होइन। एक्सपेक्टेसन पनि बढी छ। अनि योचोटि कलाकारहरू पनि चेन्जेस हुनुभएको छ होइन, सेट पनि चेन्ज भएको छ, ग्रान्ड भएर आएको छ होइन। त्यो भएर म चाहिँ आज एज अ इन एसोसिएसन हुन पाउँदाखेरि यो सोमा म आफूलाई एकदमै अलिक खुसी भइरहेको छु।
फाइदा छ कि छैन त यसरी कुनैसँग एसोसिएट भएर गर्दाखेरि?
अब यस्तो हुन्छ, हामी एउटा ब्रान्ड भइसकेपछि जो नेसनल ब्रान्ड हुन्छ होइन, ब्रान्डको चाहिँ एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी पनि हुन्छ, सिएसआर पनि हुन्छ। यो सिएसआरकै अन्तर्गत चाहिँ कमेडीमा पनि जो कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई पनि सपोर्ट गर्ने, स्पोर्ट्समा सपोर्ट्स गर्ने, त्यस्तै गरेर कहिलेकाहीँ चाहिँ वृद्ध आश्रमहरूमा काहीँ काहीँ जसरी हामी सिएसआर धेरै गर्छौँ, एउटा रेस्पोन्सिबिलिटी नै हुन्छ कर्पोरेटको, त्यो अनुसारै यो परेको हो। र यस्तो कार्यक्रमहरूमा हुँदाखेरि फाइदा भन्दा पनि एउटा सपोर्ट्स हो यो भन्छु म चाहिँ।
तपाईँले अघि भन्नुभयो नि अशोकले चाहिँ कमेडी पनि राम्रो गर्छ भनेर भन्नुभयो। अशोकले कमेडी मात्रै उसलाई इच्छा छ कि फिल्म पनि बनाउने, आफूले फिल्म लेखेर। यो कुरा चाहिँ हजुरलाई थाहा छ थाहा छैन? किनभने मेरो एउटा इन्टरभ्यूमा उसले आफ्नो मनको कुरा भनेको थियो।
होइन, अशोकको चाहिँ अशोक साँच्चै भन्ने भने अलिकति लार्जर सोच्ने मान्छे हो होइन, ऊ बच्चा हो, उसले चाहिँ एकदमै लङ टर्म सोच्छ क्या अशोकले। त्यहाँदेखि अशोकको कुरामा चाहिँ के छ भने फिल्म पनि आफै बनाउने, गीत गर्ने, कम्पोज गर्ने, होइन त्यो इच्छा हुन्छ पनि जसलाई पनि होइन। तपाईँलाई पनि बिबिसीको भोलि रिपोर्टिङ गरौँ होला, त्यो हुन्छ, हुनुपर्छ होइन, त्यो एक्सटेन्सन अफ लाइफ हो अनि फर्दर स्टेप पनि हो। अनि एउटा फार गोल सेटिङ पनि हो, यो हुनु पनि पर्छ। अनि त्यसमा मलाई एकदमै खुसी लाग्छ कि फ्युचरमा म यो बन्छु, फ्युचरमा यो गर्छु, आफ्नै बाबुले बच्चाले भन्दाखेरि त यस that's it भन्ने जस्तो लाग्छ।
सायद तपाईँहरूकै मार्गदर्शनले होला, तपाईँहरूले नै दिनुभएको शिक्षा मार्गदर्शनले गर्दा नै उसले यति राम्रो शिक्षा हासिल गर्न पाएको छ, यति लङ टर्मसम्मको लागि उसले सोच्न थालेको छ राम्रो कुराहरू, होइन?
हाम्रो अब हामीसँगै भएको कारणले त्यो हुन्छ नि, त्यो डाइरेक्ट इफेक्ट त परि नै हाल्छ होला, तर पनि हामी चाहिँ कहाँबाट सिक्छौँ त? फेरि तपाईँले सिकाउनुहुन्छ, तपाईँहरूले सिकाउनुहुन्छ, तपाईँहरूसँग हामी काम गर्छौँ। यस्तो कार्यक्रममा महिनामा दुई तिनचोटि काहीँ न काहीँ भेटि नै राखेको हुन्छौँ। अनि हाम्रो कामहरूलाई तपाईँले प्रेस पनि गर्नुहुन्छ, काहीँ काहीँ केही भयो भने त्यसलाई सजेस्ट पनि गरिराख्नु भएको छ। म तपाईँहरू सबै जो जो उभिराख्नु भएको छ, ऊ जमिल भाइ त्यहाँ छन् होइन, अब सबैलाई चिन्छु होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँ मेरो साथी जस्तो लाग्छ। अनि साथीहरूको लागि भोलि क्यामेरामा उभिनु पर्दा केही राम्रो गरौँ है, नभए त्यहाँ डाइरेक्ट सोध्नुहुनेछ अनि त्यसको जवाफ दिनुपर्छ जस्तो लाग्छ। र हामी एकदमै सतर्क छौँ। तपाईँहरूलाई पनि दर्शक महानुभावहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कुरामा।
जस्तो दाइ, कतिपयले अब सोसियल मिडियामा अशोककै कुराहरू लिएर होइन, यो टिनेज अवस्थामा चाहिँ भर्सक टङ्क दाइसँगै राखिदिएको भए, तपाईँहरू परिवारसँगै राखिदिएको भए राम्रो हुन्थ्यो, यो समय फेरि कतिपय बिग्रिने समय पनि हुन्छ, दाइहरूले नै गाइड गरिदिएको भए हुन्थ्यो भन्ने खालका प्रतिक्रियाहरू पनि आइरहेछन्। यसबारेमा चाहिँ के सोच्नु भएको छ?
होइन, यस्तो हो, अब म यहाँ आज एज अ कमेडी दरबार सिजन 3 को प्रेस मिटमा छु होइन। त्यो भन्दै गर्दाखेरि पनि कस्तो नि, यो सबै माया त हो नि, तपाईँहरूले देखाएको एउटा यो सचेतना हो कि उसलाई माया गर्नुहुन्छ र त तपाईँले यो क्वेसन सोध्नुहुन्छ होइन। त्यस कारणले तपाईँहरूले सोचे जस्तै हामीसँगै हो के, हामी नै हौँ के, हाम्रो घरभित्रकै कुरा हो यो। यसमा तपाईँ दर्शक श्रोता माया गर्ने सबैजनाले चाहिँ यसमा अन्यथा सोचिराख्नु पर्दैन। तर तपाईँहरूले जुन एउटा ऊप्रतिको माया प्रेम भोलि नहोस्, कतै लेफ्ट राइट टर्न नहोस् होइन, सेन्टरमै बसोस् भन्ने जुन जिज्ञासा छ त्यो त हाम्रो पनि हो। र अशोक हामीभन्दा धेरै बाठा र इन्टेलिजेन्ट छन् क्या वास्तवमा। हामी जति सोच्छौँ जति बुझ्छौँ त्योभन्दा धेरै नै माथि, किनभने आउने दिनहरूमा उसको प्रगतिहरू, उसले गर्ने बिहेभहरू हामी देख्दै जान्छौँ। त्यस कारण अशोकको लाइफमा हामीले यसरी सोच्नु राम्रो, तर ऊ धेरै इन्टेलिजेन्ट बच्चा हो, राम्रो लाग्छ।
जबरजस्ती गति राख्न खोज्दा पनि जबरजस्ती निस्किए भन्ने खालका कुराहरू पनि आइरहेको थियो, के हो दाइ?
अब यसो गरौँ, कसो गरौँ भने मैले अघि भनिहालेँ, यो हाम्रो फ्यामिलीको घरको बच्चाको आफ्नो परिवारको कुरा हो। तपाईँहरूले राखेको प्रश्न एकदमै सही छ। एउटा तपाईँहरूको के भन्छ त्यसलाई, के हो ऊ हो काम भन्दा पनि तपाईँहरूले अशोकप्रतिको माया हो भनौँ न, सिधै माया त हो। सिजन 3 सबैभन्दा राम्रो हुनुपर्छ। सिजन 3 को सफलताको लागि शुभकामना कमेडी दरबार 3 का।
सिजन 3बाट हजुरलाई धेरै फाइदा होस् अझै।
हस् हस्, thank you, हस्, thank you so much, thank you, हस्।
हस्, thank you, thank you. दाइ बाटो भइसक्यो।